रास्वपा सरकारका सबैभन्दा अब्बल र विज्ञ मन्त्रीका रूपमा हेरिएका अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरे। कुल 21 खर्ब 24 अर्ब 34 करोड 44 लाखको बजेट प्रस्तुत गरेका वाग्लेले राज्यबाट सधैँ उपेक्षामा पर्दै आएको कर्णालीको नाम पनि पटक पटक उच्चारण गरे। तर पटक पटक नाम वाचन गरेका वाग्लेले कर्णालीले अपेक्षा गरे अनुरूप बजेटको आकार भने वाचन गर्न सकेनन्। कर्णालीबाटै आफ्नो चुनावी बाचापत्र सार्वजनिक गर्दा देशको भाग्य र भविष्य बदल्ने बताएको रास्वपाले कर्णालीका लागि न त भाग्य बदल्न सक्ने बजेट दिन सक्यो, न त भविष्य नै बदल्न सक्ने। यति मात्र नभएर चुनावताका प्रधानमन्त्री बालेन्द्र शाहले समेत कर्णालीका सुइना अब हाम्बा सुइना भन्दै कर्णालीवासीका अपुरा सपनालाई पुनर्जागरण गरेका थिए। तर ती पुनर्जागृत सपना साकार हुने बजेट भने दिन सकेनन्। जहाँ पुरानै सरकारले ल्याएका योजनाहरूलाई रकम नखुलाई सम्बोधन गरे पनि रास्वपा सरकारबाट अपेक्षा गरेको कर्णालीको समग्र रूपान्तरण, विकास र जीवनस्तर बदल्ने नयाँ र ठूला कुनै पनि रणनीतिक आयोजनाहरू भने प्रस्तुत गर्न सकेन। कर्णालीको पूर्वाधार विकासलाई प्राथमिकतामा राखे जस्तो गरेको सरकारले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको 2 खर्ब 86 अर्ब मध्ये कर्णालीलाई भने जम्मा 4 अर्ब रुपैयाँ छुट्याइएको छ, जसमा कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला गमगढी सडकको स्तरोन्नतिका लागि 1 अर्ब रुपैयाँ छुट्याइएको छ। तर यो 1 अर्ब मध्ये 91 करोड रुपैयाँ अघिल्लो सरकारकै पालामा छुट्याइएको सांसद ज्ञानेन्द्र शाहीले बताएका छन्।
अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अरब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि हैन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो, योभन्दा अगाडि सरकार बन्नभन्दा अगाडि।
यस्तै पूर्वाधार विकास अन्तर्गत अन्य आयोजनाहरू समावेश गरिए पनि बजेट भने सार्वजनिक हुन सकेको छैन, जसले थप नैराश्यता बढाएको छ। सरकारले कर्णालीको जनजीवनलाई सहज बनाउन जाजरकोटको मुलसाङदेखि जुम्लाको टोप्ला र चिसापानी बबई सुरुममार्गको सम्भाव्यता अध्ययन गर्ने, आगामी आर्थिक वर्षभित्र कर्णाली करिडोरको 31 किलोमिटर सडक कालो पत्रे गर्ने, मध्य पहाडी लोकमार्ग, पुष्पला लोकमार्ग, कर्णाली करिडोर, भेरी करिडोर, जुम्ला हुँदै रारा र फोक्सुन्डोसम्मको कर्णाली चतुर्भुजमा जडीबुटी, जलविद्युत, पर्यटन र खनिजजन्य क्रियाकलापलाई प्रश्रय पाउने व्यवस्था मिलाउने बताएको छ। यस्तै कर्णाली प्रदेशमा एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने, नलगाड र बेतन कर्णाली जलविद्युत आयोजना निर्माण गर्ने, कर्णालीमा स्याउ र ओखर जोन स्थापना गर्ने, हिल्सामा पशु क्वारेन्टाइन तथा कर्णालीमा जडीबुटी उत्पादन केन्द्र स्थापना गर्न बजेटको व्यवस्था गर्ने, सुर्खेत सहित अन्य 6वटा सहरमा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पोज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्ने लगायतका कुराहरू समावेश गरिएका छन्। यस्तै 417 मेगावाटको नलगाड जलविद्युतको सम्भावना र 439 मेगावाटको बेतन कर्णाली आयोजना अगाडि बढाउने जस्ता कार्यक्रमहरू समावेश गरिएका छन्। तर यी बाहेकका माथिल्लो कर्णाली, फुकोट कर्णाली, मुगु कर्णाली जस्ता ठूला महत्वाकांक्षी योजनाहरूको कुनै सम्बोधन भएको देखिएन। यता कर्णालीको राजधानी वीरेन्द्रनगरको खानेपानी समस्या समाधान गर्ने नेपालकै ठूलो मानिएको भेरी लिफ्ट आयोजना नयाँ बजेटमा सम्बोधन भएन। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र सुर्खेत मेडिकल कलेजको विषय कतै सम्बोधन भएको छैन।
जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ। तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदिउँला। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त।
कर्णालीको गरिबीको मुख्य कारण मध्येको एक मानिएको अशिक्षालाई सम्बोधन गर्न रास्वपा सरकारबाट कुनै योजना वा शैक्षिक प्याकेजको अपेक्षा गरिएको थियो, तर बजेटमा भने पुरानै प्रवृत्ति दोहोरिएको छ। कर्णालीका दूरदराजका विद्यालयहरूको पूर्वाधार विकास र गुणस्तर शिक्षामा हार्वर्ड विश्वविद्यालय पढेका अर्थमन्त्रीले अपेक्षित योजना र बजेट छुट्याउन सकेनन्, जसले कर्णाली रूपान्तरणको सपनामा ब्रेक लगाउने जानकारहरू बताउँछन्। यस्तै उल्लेखनीय सम्भावना बोकेको कर्णालीको पर्यटन विकासमा पनि कुनै रणनीतिक र दीर्घकालीन योजनाहरू पनि विज्ञ मन्त्रीको बजेटमा देख्न र सुन्न पाइएन। समग्र बजेटमा सकारात्मक प्रतिक्रिया पाए पनि नयाँ सरकारको बजेट सहर केन्द्रित भएको विज्ञहरू बताउँछन्। कर्णाली, सुदूरपश्चिम लगायत दूरदराजका गाउँहरूलाई उपेक्षा गरेर टाठा बाठाहरूलाई पोस्ने बजेट ल्याएको अर्थविदहरूको आरोप छ।
यो बजेट चाहिँ मलाई के लाग्यो भनेर भन्दा तपाईँको एउटा सहर मतलब अर्बन सेन्टर, अब त्यसमा पनि जुन चाहिँ एजुकेटेड मान्छेहरू चाहिँ छ त्यसलाई केन्द्रित गरेर अब एक किसिमको लोक रिझाइको त यो बजेट त यसरी आएछ जस्तो नेपालमा गाउँै छैन कि नेपालमा गरिबै छैनन् त्यसरी चाहिँ बजेट आएको छ। तपाईँको पुरा बजेटभरिमा तपाईँको गरिब भन्ने शब्द छैन, गरिबी भन्ने एक ठाउँमा परेको चाहिँ छ, एक ठाउँ या दुई ठाउँमा।
चुनावताका कर्णालीको समृद्धिको गहिराई नाप्छौँ भन्दै आश्वासन बाँडेको रास्वपा सरकारले आफू सरकारमा गइसकेपछि सङ्घीय बजेटमै गरेको उपेक्षाले कञ्चन कर्णालीलाई फेरि एकपटक निराश बनाएको छ। नेपाली जनताको ठूलो आशासहित देशको सबैभन्दा ठूलो र शक्तिशाली दलमा कर्णालीबाट जम्मा 2 जना सांसदहरूको मात्रै प्रतिनिधित्व छ, जसमा अर्थमन्त्री वाग्लेले रास्वपाका सबैभन्दा कम सांसद कर्णालीमा भए पनि बजेटमा सबैभन्दा धेरै सम्बोधन गरिने आश्वासन दिएका थिए। तर गत वर्षको बजेटभन्दा 8.2% बढाएर ल्याएको बजेटमा समेत विगतका सरकार झैँ कर्णालीलाई औपचारिकतामा सीमित राख्न खोज्नु दुखद कुरा हो। भौगोलिक विकटतासँगै अभाव र अशिक्षाको पर्याय बन्दै आएको कर्णालीको समग्र विकास र जीवनस्तर सुधारका लागि बजेट संसदबाट पास हुनुभन्दा अगाडि कर्णालीका लागि केही योजनाहरू थप्नुपर्ने आवाज उठ्दै आएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।